बिचरा। ओए एक ब्याग ल्यायो, एक ब्याग आयो आयो आयो। ओइ लु आयो आयो आयो। ओइ गिफ्ट ल्यायो छायो। ओइ भिलेजमा ल्यायो। ओइ वाउ आमा खै अन्त बतिम छे, बतिमलाई पनि खाम्रीमा ऊ बतिम खोइ बतिम छोज्यौ, बतिमलाई पपी गरिदिनु छोजे, पपी गरेर आउनु जानु। Thank you भन्नु ल छोजे, खोइ thank you भनेको।
धन्यवाद धेरै धेरै अब ल्याइदिनु भएकोमा।
बिचरा
ल ठुलो बाजे
ओइ बिचरा खोइ छोजे हेरौँ त।
दिनु न बाजे त बाजेलाई दिनु। यो त हेरेर हेरेरै खोल च्यात्यो होला है खोल त।
वाउ छोजेको त कति वाउ किसके लिए।
खोइ मेरो लागि अरे
ओ गिफ्ट आयो आयो गिफ्ट खोइ हाम्रो लागि
यहाँ मेरो लागि अहिले सँगै खोल्छु। यो त हेरेर हेरेर होला है।
आयो गिफ्ट। आमा आमा ओइ गिफ्ट आयो आयो। ओइ कसको त्यो बिचरा? Thank you. Wow
लागि भन त 6 देखि 12 वर्षको लागि हो।
गिफ्ट ल्यायो ल्यायो आयो। ओइ
धन्यवाद भनिदिनु भाइ।
लाइनमा बस्नु
आमा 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 कसको त्यो? वाउ क्या दामी रहेछ।
ल।
ओइ वाउ के दामी दामी ल्याइदिनु भएछ हौ।
दामी
यहाँ मलाई छुरी टन्नु अरे।
ओइ बिचरा धन्यवाद सुन भाउजू।
कति दामी दामी गाडी रहेछ हौ।
त्यही त कस्तो स्ट्यान्डर्ड छोजे। वाउ वाउ आयो आयो। ओइ भिलेजमा गिफ्ट आयो कता। ओइ आमा मामा
सुनिराख्नु कम्पनी बताएको छ है केटी हो।
ओइ थापेको थापै भयो त बिचरा। धन्यवाद है। ल अब केही छैन, हामी त गिफ्ट थाप्नै मात्रै खोल्ने।
खोलौँ न खोलौँ न, सँगै खोल्नु पर्दैन।
अँ लु खोल्ने हजुर।
यो चाहिँ मेरो यो फर्स्ट कमाइको चाहिँ ल्याइदिएको मैले।
ओइ बिचरा thank you.
तर आउँदो दिनमा चाहिँ आश नगर्दा हुन्छ।
ओइ होइन ल
जाने बेलामा चाहिँ उठाएरै जान्छु।
ल बाख्रा बेच्ने बेला भयो त हौ।
आमालाई चाहिँ हजार हजार दिनु कि म थाप्दिनँ थाप्दिनँ भन्छ होइन, भए जबरजस्ती चाहिँ हालिदिनु पर्यो।
हजुर ओए लु त लु त कति हेरौँ न।
छुरी हेऱ्यौ न त काट्नु होला।
यो खोल्ने हौ नानी,
ओइ आयो पैसा आयो। ओइ के दामी दामी गाडी रहेछ। ऊ पनि ल्याउ त।
दामी दामी गाडी होइन
त्यही त
खोइ छुचेको हेरौँ त,
छोजे देखाइदिनु त।
किन फ्याँकेको नानी?
अर्को हेर्दैछ।
मेरो हेरौँ त।
होइन टिप्पर टिप्पर यसकै कमी भएर त्यो
आमामामामामा छोजेको त। ओइ टिप्पर वाउ छोजे।
बहिनी चाहिँ डक्टरलाई
छोजे
एरोप्लेन
ओइ त्यो खुसी भएको हेर न।
हेर अब
ट्रक,
ओ कति हो कति गिफ्ट। आमामामामामामा ओ ओ ओ
स्कुल गाडी, ए ट्रक रहेछ, ठुलो ट्रक।
लु
यता यता हेरौँ।
लु एकछिन लु देखाइदेऊ त,
कति आला।
लुगा पनि हेरिहाल अरे हौ। लुगा हेरिहाल्नु।
लुगा हेरिहालौँ न,
अँ हेरिहाल्नुपर्छ आजको यो अब यस्तो दामी।
लाडा पनि आइहाल्छ हौ। के अरे म त खोलेँ है यहाँ।
ओइ thank you. ओइ क्या दामी रहेछ हौ।
वा दामी, मलाई पुरा मनपर्छ यस्तो कलर।
वा ओइ क्या दामी रहेछ।
ए खै त भाउजू देखाउनु त, लाएर आउँछु नि, किन देखाउनु, म त लाएर आउँछु है।
ओइ लु त लाएर तिनैजना लाएर आउनु भने।
एउटै कलर छ त,
मैले नि तिमीलाई अलिकति ठुलो लगाइदिन्छु किन भन त हौ।
नाप्नु जाउँ न,
मैले नानीको आमा छ।
ओइ क्या दामी रहेछ लु त।
नाप्नु जाउँ न।
ल होइन लगाउन त पहिला भाउजू
कलर एउटै रहेछ।
तपाईँको नि
अँ अलिअलि हरियो भएको कलर।
लगाउन लगाउन क्या दामी रहेछ
म त लाउनु
ए हुन्छ
म त लाएर आउँछु है नयाँ लुगा।
ए ठिकै हुन्छ ठिकै हुन्छ। मन पऱ्यो धन्यवाद। दामी रहेछ, मन पऱ्यो। अब लाएर पनि खोजिहाल्छ।
ल दामी रहेछ।
दामी छ, सेटमा छ पऱ्यो हो। अन्त अब यो चाहिँ मेरो फर्स्ट कमाइको मैले भनेको छु त आइन्दा चाहिँ एकदम
जा यो लुगा त्यो नानी यहाँले लगा लुगा।
बिचरा। Thank you thank you भाउजू। अब के भन्नु खोइ भाइहरूलाई त
लगाउनु किन शरम लाग्यो? तिमीलाई फोटो पठाइदिइहाल्छु नसकेर ए अब राखिदिनु यसको।
त्यो मतिम लाउनु त
thank you thank you भाउजू।
मेरो पुचुकेलाई पनि ल्याइदिन्छु नि त, पुचुकेलाई।
थोरै सौदा चाहिँ ल्याइदिनु। छोजे छोजे छोजेको त कति गाडी। वा मेरो थोजे ओइ थोजे ओइ के दामी रहेछ हौ गाडी।
अन्नीले ल्याइदिएको, ए मतिमले ल्याइदिएको। लास्टमा पैसा उठाएर जान्छ है।
ल ओइ के दामी।
लेला गरेको हौ उसले मलाई के भन्छ नि भाइ, लेला गरेको मैले।
अन्त म तिमी पप्पी गरेँ, म तिमीलाई पप्पी गर्थेँ, म तिमीलाई खोइ म तिमीलाई खोइ म तिमीलाई पप्पी गरेन त छोजीले दामी दामीको गाडी ल्याइदिएछ त अन्त।
भाउजूले त अस्ति मैले भिडियोमा देखाएँ नि तपाईँले भाउजू, त्यही ल्याइदियो ज्योमेट्री बक्स।
एउटा मलाई दे,
उयोलाई दिएँ नि स्योनको लागि
एरोप्लेन भनेपछि thank you बतिम भनेको है। खोइ छोजे
पेन्सिल पनि
एउटा मलाई दे,
खोइ के भन्छ कान्छा बाजे मेरो भन्न नि त छोजे।
एउटा
ओइ
मन पऱ्यो नानी।
दे।
मन पर्यो? नानी यो चाहिँ सिमेन्ट ढलाई गर्ने पो रहेछ त, यो उयो सिमेन्ट ढलाई।
आयो आयो। ओए क्या दामी, वा ओए लौ
आउनु न।
ल होइन
दामी कस्तो दामी त ठिकै भएन त।
मजाको लाग्यो, मन पर्यो?
सिम्पल
ल अब
ठिकै भएछ हौ।
कस्तो मिल्ने, के साह्रो दामी साइजको रहेछ फेरि,
उयो गर्ने ल्याइदिएको मैले नानीले दुध खान्छ भनेर भिडियो नै देखेर ल्याइदिएको।
तिमी कस्तो लाग्यो छोरी नामालाई कस्तो लाग्यो?
ठिकै रहेछ। रानीको लान्छ नि
दामी रहेछ, दामी
दामी भन्दै यस्तो साह्रो
दामी भन्यो।
ल।
मन पर्यो
दामी छोरीले हातले भनेन त दामी।
होइन
सबै मैले छानेरै ल्याएको।
होइन कति छिटो
दिँदैन त सुरु।
यहाँ बस्नु, यहाँ बस्नु, म यस्तो गर्छु भन्दै थियो।
अनि यो हो भने चाहिँ अब लाउनु भयो, पैसा दियो भने चाहिँ एकैछिन त हो।
जुलाईमा गएको, ऊ 20 तारिक गएको क्या त।
कस्तो रहेछ,
ए आलु पोल भनेको हेर न फेरि।
ओ दामीको रहेछ ल मासु चाहिँ।
उम्लोस् न, उम्लोस् न। आलु पोल्नु लागेर न फेरि। ला हर्मीले दुःख दियो।
सुँगुरको मासु आज त सुँगुरको मुकबाङ गर्ने भाउजू आज, सुँगुरको मुकबाङ।
तेल बिना चाहिँ राम्रो हुन्छ भन्छ नि त। लाए त पानी लायो नि, तातो हो चिसो भन्छ तातै होस् न, उयो भइसकेको नि त, छोप्ने गरिहाल्नु अनि।
यहाँ डक्टरलाई ल
ला बिमारी फेरि
पेसेन्ट लु
कोही
डाक्टरहरू आएको
डक्टरहरू पेसेन्ट लडिरहेको छ यहाँ।
ओइ वाह पेसेन्ट
चेकअप
पेसेन्ट छ त, पेसेन्ट छ फेरि।
चेकअपको दामी पनि नछेड्नु त,
चेक गर्ने, चेक छिटो
चेकअप चेकअप
ल चेकअप गरिदिनु त।
पेसेन्ट सिरियस गर्दैन त भुँडीमा।
ओ
अलि अगाडि जानुपर्छ।
ए कसले आमामामामा
मुखहरू भेट्दैछ मुखहरू। डाक्टर के बिना हाँसेको, उता सिरियस भइसक्यो बिमार। त्यहाँ खिचेर आऊ त्यहाँ।
आगर आगर भन, आगर भन,
आइ गर भन। दाँत हेर त कस्तो भएको रहेछ। अलिक छेउमा जाऊ न, डाक्टर फेरि भएन। किराले खान्छ भन न।
खिच ट्याक्कै।
ल
अब कानमा सुन, तिम्रो डक्टरको के भयो?
अब बहिनी सुत भाइले गर्छ।
यता हेर्नु त डाक्टर दिउ त। बुद्ध सर देखेन त काको, ऊ यता हेर्नु त, बुद्ध सर छ जस्तो लागेन मलाई।
ओ सर,
कोही यता हेर्नु त।
पैसा 10 रुपियाँ पायो।
पछाडि बोल्नु थालिहाल्छ, पैसा पैसा कमाइ कहाँ राख्दैछ, ढुँडी पलाइसक्यो र भन्नै नगरेको क्या।
ओए के हो भाउजूहरू त?
यो त भाइलाई खिचिदिएको तिमीले, भाइलाई मलाई पनि निकाल भनेको थियो नि त भाइले।
आमा सान्तेन आमामा नचिन्ने भएर आएको। यता आउनु त अनमोल, ऊ अनमोल नि कत्रो बस्छ।
भन्छ हेर्नु ल।
ओ पन्दी यता देखाउनु, म त खालि क्यामेराम्यान भइसक्यो, यता देखाइदेऊ त।
भपन्थी भन्दैछ, भपन्थी भन्दैछ तिमीले, त्यो पनि हाल्दैछ भपन्थी भयो।
लु ऊ भाउजूले चाहिँ पहिला यहाँनिर हामी भिडियो पहिला पुरानो नि भाउजू, पुरानो माने खोजेर लु हेर्दैछु लु, एकदमै सपोर्ट गरेको छ अरे।
फर्स्ट स्टार्ट गर्दाको भिडियो हो नि।
के को लागि गएको नि तपाईँ चाहिँ?
20वटा सुँगुरको लागि माने खोज्नु चाहिँ कन्टेन्ट बनाउनुको लागि चाहिँ लगेको मलाई चाहिँ।
ओ
काम थिएन नि तर तपाईँ के साह्रो ह्यान्डसम भएछ त सामतिन त, उयो जस्तो भएछ।
खोल्छौ खोल्छौ बाहिर मान्छे यस्तो हुँदो रहेछ।
लु बाहिर चाहिँ अब हाम्रो नानीहरू पनि लगिदिने, अलिक बढेर आउँछ कि अरूको लागि चाहिँ होइन।
सबै पठाइहाल्नु पर्ने
उही छोतेन यो सामतिन त बर्सिन्दा जस्तै भएछ हौ।
त्यही त, यो अर्को पालि अझ अनमोलले पनि झिक्ने रहेछ।
कत्रो कत्रो भए।
अनमोल त बेसी बेसी नबढी आइदियो ल, या त अलिक सेक सेक ठुलो मात्रै भएर आइदियो। बस्नु नि एकछिन,
एकछिन त गफ गरौँ, मैले त भिडियो त माया लाग्यो है।
भाइले हेर्ने विचार गर्छु भनेको
गर्छु भाउजू,
उसलाई भन है त्यस्तो
पार्टी एक दिन दिइहाल्छु नि भाउजू, पार्टी ग्रान्ड पार्टी।
के खाने अब? के साह्रो ह्यान्डसम भएछ त यो मान्छे त, यस्तो हुन्छ जस्तो त थिएन नि।
त्यही त
होइन नि, भुइँ पहिला हामीले नि कस्तो गर्थ्यो नि, उयो भिडियोको लागि दाउराहरू यहाँ यहाँबाट बोकाएको त।
भिडियोको लागि नभन्नु न, कामै त्यही हो। भिडियो त जस्ट खिचेको हो, दाउरा त अहिले पनि बोक्छ नि त हौ।
कामै खिचेको तर भए पनि होइन, तर यो मानेको लागि चाहिँ भिडियोकै लागि जाउँ न भाउजू भनेर चाहिँ गएको नि त। मानेको लागि चाहिँ भिडियो नै बनाउनु गएको,
तपाईँ चाहिँ त्यतिखेर उयो थियो नि त मोडल।
मोडलै थियो त्यो त्यति बेला त। आम फोटोमा निस्किनु पाइहाल्ने हो। गुड मर्निङ, हाम्रो के पो
सुवारका चारो हो, सुवारका चारो
सुवारको जरा हान्दै गीत गाउँदै जान्थ्यो है।
उसलाई गर्यो है। दादा पनि जानुभयो त नि उयो झिङ्गे पक्रिनु त खाँदैन
गयो त। ल अब यस्तै छ नानी, अब ल अब ल नसुर्तो कुखुरा किन
अझ त भोलि पर्सि त कुखुरा काटिदिन्छ होला नि यहाँ।
टेस्ट गरौँ न भनेको यो टेस्ट गरौँ न।
सुर्ताउँछ?
अनि त्यही त छ परान।
ल भाउजू जानुहोस् है, सुन भाउजू, तपाईँको साथीहरूलाई पनि ओइ भिलेज आज हेर्नु भनिदिनुहोस् है।
यहीँ खानु नि अन्त। सुमी भाउजू फोन गरेर भनिराख्नु न पहिला।
अनुहार उता गर है। ल ओ के भन्नु?
अब अघि चाहिँ के भन्छु भन्नु
ओइ भिलेजमा आज म
ए ओइ भिलेज लाइफले हौ कुखुराको मासु त काटेर दिन्छ होला नि।
होइन भन्दै थियो नि अघि।
ल ल जानुहोस् ल।
हेर्नु पाउँछु भन्दै थियो त।
ए त्यो हेर्नु भनेर ल।
ओइ त के भयो?
केटाकेटी मात्रै छ है माथि। हुन्छ,
भात अलिकति दिनु, म दिन्छु।
स्योर नै छोडेको छैन माथि त।
आज चाहिँ है पाहुना आउनु भएको थियो। पाहुना चाहिँ होइन हाम्रो कान्छा काकाको छोरा बुहारी है, बेङ्गलोर गएको निकै आउनु भएको थियो नि त, त्यही भएर आज आउनु भएको छ है। सबैजनालाई गिफ्ट पनि ल्याइदियो, सबै अहिले चेहरामा पनि खुसी खुसी भइरहेछ। अन्त बेङ्गलोरबाट है सुमी भाउजूको साथीहरूले पनि हेरिदिनु हुँदो रहेछ। सबैजनालाई thank you so much सबैजनालाई है। सुमी भाउजूको साथी आसामबाट हेरिदिनुहुन्छ अरे हो, त्यसको लागि चाहिँ thank you so much तपाईँहरू सबैजनालाई। आज पनि हेरेर लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला। किन ए आउनु न।
आउनु भाउजू छ यहाँनिर।
यतै ल्याउनु होइन,
ल आज यो खाइदिउँ, सुँगुरको मासु खाइदिउँ।
म चाहिँ पर्क
अलिकति बनाएर
ए हाम्रो चाहिँ बेङ्गलोरबाट दाजु भाउजू आउनु भएको छ, सबै पर्क ल्याइदिनु भयो रहेछ, अफर छ।
पर्कको मासु ल्याइदिनु भएको छ।
हाम्रो सौदाहरू पनि सबै तपाईँहरूलाई भइहाल्यो है, देखाइहाल्यो।
हजुर एकैछिनमा हजुर एकछिन होस्।
यस्तै चल्दैछ अब गाउँघर पर्क।
पर्क चाहिँ होइन, हामीलाई चाहिँ पर्क ल्याइदिएर रहेछ, पर्क
अस्ति तिमी चाहिँ
ऊ निन लागेको खानु हो, बुढो चिया त फुक्का खानु।
हुन्छ हस् खायो अरे।
ल सबैजना चाहिँ म चाहिँ आज हातले चाहिँ नखाएको, दिनभरि मल बोकेको छ हातले, ए मल सोरेको छ, त्यही कारण आज चम्चीले सुँगुरको मासु खायो।
यो केटाले त हामीलाई दामी भयो।
सेतो खानु पर्थ्यो नि।
सेतै छ सबै, एउटा रातो छैन।